अब यहाँ सिङ्गल सिङ्गल हुन्छ, कसको भन्दा सुनिल थापा अनि विराज भट्टको सिङ्गल सिङ्गल हुन्छ कि सर। दयाहाङ राईसँग सिङ्गल सिङ्गल हुने देखिएको छ है। यो फिल्मको हाइप यस्तो बबाल छ कि, यस्तो बबाल छ कि होइन के भनेर सर, यसले त पुरै नेपाल होइन विश्व हल्लाउने सङ्केत देखिएको छ। यदि हिन्दी भाषामा रिलिज भएर भारतमा चल्यो भने यसले भारत पनि हल्लाउँछ सर।
यति बेला धमाका पनि डराउने स्थिति फेरि आउने देखिएको छ। यस, किनभने चलचित्र राम नाम सत्य जुन बहुप्रतीक्षित मास एक्सन मुभी हो, जसको हामीसँग अपडेट छ दुईवटा, जुन अपडेटले यति बेला सातो पुत्लो लान सक्ने सम्भावना देखिएको छ। विशेष गरी विराज भट्टको बर्थडेको उपलक्ष्यमा हिजोको दिनमा एउटा नयाँ अपडेट आएको छ, जुन अपडेट सुनेर ओ हो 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 फ्यानहरू खुसी छन्, एकदम प्रफुल्लित छन् भने विरोधीहरूको भागाभाग हुने सम्भावना देखिएको छ। चलचित्र राम नाम सत्यको नयाँ अपडेटहरू के के छ, यो फिल्म कहिले आउँदैछ, कस्तो खालको फिल्म बन्दैछ, यसले कतिको फाँडला, त्यसै गरी यसको भिडन्त पनि फेरि चान्चुन फिल्मसँग हुँदै छैन, कबड्डी 5सँग भिडन्त हुँदैछ। यो भिडन्तमा कसले बाजी मार्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र राम नाम सत्य यो चलचित्र हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ, ल भन्नुहोस्।
यस्तो छ कि सर, बाह्र गाउँ हेरियो, बाह्र गाउँमा होइन यस्तो धमाका एक्सन देखियो विराज भट्टको होइन। त्यो एक्सन हेरिसकेपछि, त्यो धमाका हेरिसकेपछि अब विराज भट्टको फिल्म कहिले हेर्न पाइएला त नि भनेर म पनि पुरै तडपिएर बसेको थिएँ, जसरी तडप तडप कि होइन।
हजुर।
अब त्यस्तो अवस्था आइसकेपछि अब कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै त राम नाम सत्य आउने पक्का पक्की भयो। राम नाम सत्य आउने पक्का पक्की भइसकेपछि अब सबैभन्दा पहिला राम नाम सत्यमा विराज भट्ट नै फाइनल भएका थिए।
अच्छा।
अब विराज भट्ट आएपछि अब समीर भट्ट सँगै आउनुपर्छ। जसरी बाह्र गाउँमा धमाका मचिएको थियो त्यसरी नै अब फेरि राम नाम सत्यमा धमाका मचिन्छ भनेर मैले सोचेको थिएँ। हेर्दा हेर्दै हेर्दा हेर्दै त सुशील श्रेष्ठ फाइनल भए र कता कता सुन्नमा आएको थियो, विशेष गरी निर्देशक माइकल चनले विराज भट्ट र समीर भट्टलाई नै राख्न खोजेका थिए। तर अब आफ्नो घरको ब्यानरमा बाहेक बाहिर चाहिँ बाउछोरासँगै काम नगर्ने प्रतिक्रिया दिइसकेपछि अब समीर भट्ट जस्तो खुङ्खार एक्सन गर्ने हिरो को छ त भनेर उनले पनि दिमाग लगाए। या आमा, उनको दिमागलाई मैले माने यार। सुशील श्रेष्ठलाई उनले फाइनल गरे। फाइनल्ली होइन चलचित्र राम नाम सत्यमा विराज भट्ट अनि सुशील श्रेष्ठ फाइनल भइसकेपछि म पनि खुसीले गदगद भएँ। ओ बबाल गरे यार, धमाकेदार दुईवटा एक्सन कलाकारहरूको इन्ट्री भयो चलचित्र राम नाम सत्यमा। त्यसपछि अरू कलाकार को को आउँछन् को को ल्याउलान् भनेर म हेर्दै थिएँ।
अच्छा।
त्यसपछि होइन दिव्या रायमाझी आइन्, त्यसपछि सुपुष्पा भट्ट, यतिसम्म त ठिकै नै थियो कि सर। त्यसपछि ए आमा नि नेपालका होइन प्रख्यात टिकटकर आइसिङ ठकुरी पनि यसमा आए कि।
अच्छा।
अब त यहाँ त डेन्जर हुने भयो। यो फिल्मको हाइप यति बबाल भयो कि होइन छायाङ्कन नहुँदै यो चलचित्रको हाइप डेन्जर यहाँ पुगेको थियो कि। र यति बेला चलचित्रको छायाङ्कनको काम भइरहेको छ है, छायाङ्कनको काम भइरहेको छ।
अच्छा।
ए आमा, यो फिल्मको हाइप यस्तो बबाल छ कि, यस्तो बबाल छ कि होइन के भनेर सर, यसले त पुरै नेपाल होइन विश्व हल्लाउने सङ्केत देखिएको छ। यदि हिन्दी भाषामा रिलिज भएर भारतमा चल्यो भने यसले भारत पनि हल्लाउँछ सर।
सही हो, सही हो। अनि सर बाह्र गाउँमा जसरी अब बाह्र गाउँमा चाहिँ विशेष गरी विराज भट्टको डायलगहरू चाहिँ बबाल बबाल भएको कारणले गर्दा बाह्र गाउँ फिल्म राम्रो चलेको भन्ने कुराहरू आइरहेको हो नि त। किनभने जुन जान्छ तर चट होइन चै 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 त्यस्तो टाइपको डायलगहरू होइन, अलिकति खतरा खतरा डायलगहरू विराज भट्टको थियो र त्यो डायलग डेलिभरी बब्बाल थियो उनको, त्यो भोकलको पावर र डायलगले गर्दा फिल्म बब्बाल चलेको हो भन्ने कुरा चाहिँ आइरहेको हो। अब यही प्रसङ्गमा तपाईँलाई के लाग्छ के राम नाम सत्यमा पनि त्यस्तै खतरनाक डायलगहरू छ? सुटिङको काम कस्तो भइरहेको छ, कहाँ भइरहेको छ, के छ अपडेट, ल भन्नुहोस्।
यस्तो छ कि सर, यो फिल्ममा भिलेन पनि चान्चुन छैनन् है, खतरनाक भिलेन छन् सुनिल थापा।
अच्छा, सुनिल थापा,
र सुनिल थापा भिलेनमा होइन हामीले नदेखेको लामो समय भयो कि उनको पुरानो पुरानो फिल्ममा होइन लगभग हामी सानो सानो हुँदाखेरि के सर 8-10 वर्षको हुँदाखेरि सुनिल थापालाई देखेपछि म डराउँथेँ कि हे आमा भनेर।
तपाईँ त राजेन्द्र खड्कीलाई देखि पनि डराउनुहुन्थ्यो
होइन सुनिल थापा डेन्जर हुन् के, सुनिल थापालाई देखेपछि डराउँथेँ कि म, उनी बोलेपछि है है गरेर चिच्याएर बोलेपछि मेरो सातो जान्थ्यो त्यति बेला कि बच्चा बच्चामा के।
है? है,
अनि अब उनलाई त्यस्तो मेन भिलेनमा होइन त्यस्तो खुङ्खार भिलेनमा चाहिँ देख्न नपाएको धेरै भएको थियो कि।
अच्छा अच्छा।
लामो समयपछि यो फिल्ममा चाहिँ मेन भिलेनमा छन् रे भन्ने सुनेको छ है।
र बबाल नै हुने सङ्केत देखिएको छ। अब सुनिल थापा मेन भिलेनमा भइसकेपछि यता बाघ विराज भट्ट भइसकेपछि त अब यहाँ सुनमा सुगन्ध नै हुन्छ। अब यहाँ सिङ्गल सिङ्गल हुन्छ, कसको भन्दा सुनिल थापा अनि विराज भट्टको सिङ्गल सिङ्गल हुन्छ कि सर, यहाँ बुझ्नुभयो नि।
अनि सुशील श्रेष्ठको चाहिँ?
सुशील श्रेष्ठको पनि अर्को साइड भिलेन होला नि त, अर्को बडी बिल्डर, तीसँग सिङ्गल सिङ्गल सब टी सर्ट निकालेर होइन, अब बडी सबको छ होइन र, ए डेन्जर टी सर्ट निकालेर सिङ्गल सिङ्गल हुने अवस्था यहाँ प्रष्ट देखिएको छ सर। त्यसैले पनि धमाका सामान्य होइन, बबाल हुने देखिएको छ। तपाईँले कुरा गर्नुभयो डाइलेगको, डाइलेग मात्रै होइन सर, यहाँ सब कुराहरू बबाल हुन्छ कि। डाइलेग त डेन्जर हुन्छ, किन भन्दा विराज भट्ट भइसकेपछि त्यहाँ डाइलगको त पुरै खानी हुन्छ कि। पुरानो पुरानो फिल्ममा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ विराज भट्ट भएको फिल्ममा होइन, उनको भोइस नै त्यस्तै छ कि, डाइलगहरू कडा कडा हुन्छ कि, विराज भट्टले आफैले पनि बनाउँछन् होइन, बब्बाल बब्बाल डाइलगहरू हुन्छ कि।
डायलगहरू खतरा हुन्छ, डायलगहरू कडा कडा हुन्छ कि।
यो फिल्ममा पनि आशा गरौँ होइन, जुन बेला चाहिँ टिजर आउँछ त्यति बेला बब्बाल डाइलगहरूका साथमा आउनेछ होइन, बब्बाल एक्सनको साथमा आउनेछ, जुन एक्सन देखेर साउथ समेत तर्सिनेछ र नेपालमा एक्सन फिल्म आउनेछ, साउथ हल्लिनेछ के साउथ। यसको चाहिँ धमाकेदार तरिकाले छायाङ्कन भइरहेको छ है। विशेष गरी अब क्लाइमेक्सको सिनका लागि धमाकेदार छायाङ्कन गरिएको छ होइन, वीरगन्जको जङ्गलमा भनी सुनिएको छ है, डेन्जर तरिकाले छायाङ्कन गरिएको छ भन्ने सुनेको छ। हिजो जन्मदिनको अवसर पारेर रिलिज डेट पक्का गरिएको छ। हुन त रिलिज डेट पहिल्यै पनि पक्का भएको थियो, तर त्यो डेटमा फिल्म आउला कि नआउला यो चाहिँ सबैजनाको चासोको विषय रहेको थियो। किन भन्दा टाइममा छायाङ्कन हुन सकेन भने कतिपय फिल्महरू रिलिज डेट पक्का पक्की गरेर समेत सर्छन्, तर राम नाम सत्य भने रिलिज डेट पक्का पक्की गरेकै डेटमा आउने भएको छ है। कहिले आउँदैछ फिल्म यो चाहिँ सबैजनाको चासोको विषय थियो कि यामा राम नाम सत्य कहिले आउला कहिले आउला कहिले आउला, कतै दसैँमा त आउने होइन भनेर सबैजना डराएका थिए। दसैँमा त आउँदैन नि हजुर, दसैँमा त बाह्र गाउँ छँदैछ होइन, दसैँमा बाह्र गाउँ छँदैछ, बाह्र गाउँभन्दा अगाडि फेरि अर्को धमाका फिल्म आउँदैछ विराज भट्टको राम नाम सत्य।
बाह्र गाउँ पार्ट 2।
कहिले आउँदैछ भन्दा चैतको 27 गते होइन, ठुलै महाभूकम्प आउने सङ्केत देखिएको छ सर।
अनि सर एउटा कुरा, चैतको 27 गते यो फिल्म आउँदैछ राम नाम सत्य। अब फेरि नयाँ वर्षको समय पारेर कबड्डी 5 आउने भन्ने कुरो छ। अब कबड्डी 5 कस्तो फिल्म हो म तपाईँलाई भनिराख्नु पर्दैन। भनेपछि विराज भट्टको सुशील श्रेष्ठको यो फिल्म राम नाम सत्य र यता दयाहाङ राई, विजय बराल र विपिन कार्कीको मुख्य अभिनय रहेको चलचित्र कबड्डी 5 को खतरनाकै भिडन्त हुने देखियो। तपाईँलाई के लाग्छ, कसले बाजी मार्छ?
यस्तो छ कि सर, अब जब जब नेपाली चलचित्र क्षेत्रमा भिडन्त हुन्छ नि तब तब दुईवटै फिल्मको हाइप डेन्जर हुन्छ कि। कबड्डी 5 भनेको पनि चान्चुन फिल्म होइन, बबाल हो। अब त्यसै गरी अब राम नाम सत्यको पनि चर्चा त्यस्तै छ, एउटा एक्सन जनराको हो, अर्को कमेडी जनराको हो। जनरा फरक भइसकेपछि अब खासै भिडन्तमा फरक पर्छ जस्तो लाग्दैन होइन। र यो फुटबल होइन एउटैले बाजी मार्ने, यो त फिल्म क्षेत्र हो, जतिले पनि बाजी मार्न सक्छन् होइन।
अच्छा।
दसैँमा जसरी दुईवटै फिल्मले तिनवटै फिल्मले बाजी मारे, यसपालि पनि फेरि धमाका तरिकाले चाहिँ बाजी मार्ने सङ्केत देखिएको छ। र यसपालि होइन विशेष गरी दयाहाङ राईसँग सिङ्गल सिङ्गल हुने देखिएको छ है। अब यो भिडन्तमा कसले बाजी मार्छ त्यो त हेर्न बाँकी नै छ। कसले बाजी मार्छ भन्दा पनि कसले बढी कमाउला, यहाँ रेकर्डको कुरो छ कि। कबड्डी 5ले त इतिहास रच्ने कुरो आउँछ होइन। अब त्यसै गरी यता अब रामनाम सत्यको पनि त्यस्तै चर्चा छ होइन र। अब कुन फिल्मले कति कमाउँछ त्यो कुरो हो। अब ब्लकबस्टर त दुइटै हुन्छन् सर, कसले कति कमाउँछ भन्ने कुरो मात्रै हो यहाँ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विराज भट्टको कतिको ठुलो फ्यान हुनुहुन्छ? यदि तपाईँहरू विराज भट्टको फ्यान हुनुहुन्छ, सुशील श्रेष्ठको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Viraj Bhatt, hashtag Sushil Shrestha, hashtag Ram Naam Satya भनेर लेख्नु नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.